नमस्कार।
नमस्कार हजुर।
अहिले हामी यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेका छौँ र हाम्रो यस फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा पाल्पा सिद्ध बाबा नजिकबाट अथवा बुटोलको नजिकबाट आज बिहान मोटरसाइकलमा चाहिँ मतलब यो फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा गुगलबाट हेर्दै आउनुभएको रहेछ र उहाँले करिब 300-350 पोल जति ड्रागन फ्रुट्स पहिले पनि गरिरहनु भएको रहेछ र हामी टिकटकका साथी रहेछौँ। टिकटक चाहिँ उहाँले हेर्नु भएपछि उहाँलाई यहाँ आउन मन लागेको कुराहरू पनि बताउनु भयो र म यहाँलाई पहिलो स्वागत गर्दछु र यहाँ कसरी चाहिँ मतलब आकर्षित हुनुभयो र आफ्नो ड्रागन खेती गर्दाखेरि कस्तो अनुभूति भइरहेको छ र अहिले हामीले चाहिँ दुई ठाउँमा रहेको हाम्रो घरनेर रहेको पकेट ऊ पनि हेरियो र यहाँ चाहिँ फुर्केटारीमा भएको पनि एकपल्ट सरर घुमियो, कस्तो लागिरहेको छ आफ्नो परिचय बताएर। अनि त्यसपछि युवा पनि हुनुहुन्छ, एउटा खुसी लाग्दो के हो भने युवाले चाहिँ मतलब कृषि गर्नै हुन्न, खेती गर्नै हुन्न भन्ने किसिमको धारणा भइरहेको सन्दर्भमा, विदेश गइरहने सन्दर्भमा उहाँले विगत 4-5 वर्षदेखि नै यो खेती गरिरहनु भएको र लाभ लिइरहनु भएको रहेछ र यसबारेमा आफ्नो परिचय सहित बताइदिन मैले आग्रह गरेँ।
नमस्कार, म टेकबहादुर राजकोटी। म चाहिँ हाल कचल पाल्पा तिनाउ 1 कचलबाट गुगल म्याप मार्फतबाट म हाल यहाँ अहिले आएको छु फुर्केटारी फर्ममा, ड्रागन फर्ममा। र यहाँको फर्म चाहिँ एकदम राम्रो छ, व्यवस्थित तरिकाले गर्नुभएको छ उहाँले। र यहाँ चाहिँ नयाँ नयाँ भेराइटीहरू, विदेशी भेराइटीहरू उहाँले चाहिँ कलेक्सन गरेर नेपालमा चाहिँ भित्राउनु भएको छ। राम्रो लाग्यो। फल फर्म पनि एकदम व्यवस्थित हो छ र फलको साइजहरू पनि एकदम राम्रो। तपाईँको 400देखि लो भनेको 400 होला, त्यहाँदेखि माथि 400देखि माथि 1 किलोसम्मका फल फल्ने ड्रागन फर्म हो, ड्रागन फ्रुटहरू हो छ।
हजुर।
राम्रो लाग्यो मलाई। यसको लागि उहाँलाई पनि धन्यवाद दिन्छु, किनकि विदेशबाट नेपाल भिर्ता यस्तो राम्रो राम्रो भेराइटीहरू नेपाल भित्राउनु भएको छ। र यसको चाहिँ व्यापक नेपालमा राम्रो तरिकाले र कृषकहरूले यहाँ आएर अवलोकन गरेर ड्रागन फ्रुट फर्म गर्ने फर्मवाला व्यक्तिहरूले एकचोटि अवलोकन गर्न एकदम राम्रो हो छ। अवलोकन गर्न र आउनुपर्ने जस्तो हो छ, जस छ यहाँ। फलको साइज एकदम राम्रो, रेड भेराइटीहरू र येल्लो पनि हो छ, राम्रो राम्रो भेराइटीहरू हो छ। फर्म अवलोकन गर्न एकदम राम्रो छ, आउनु होला।
अनि तपाईँले चाहिँ विगत 4-5 वर्षदेखि ड्रागन खेती गरिरहनु भएको छ, तपाईँलाई कतिको सन्तुष्टि लागिरहेको छ ड्रागन खेतीप्रति?
सन्तुष्टि ठिकै छ, सन्तुष्टि राम्रै आम्दानी छ, त्यसबाट प्रोडक्सन राम्रै आउँछ र राम्रै फल पाइरहेको छु अहिलेसम्म।
वर्षमा कति क्विन्टलसम्म तपाईँले बिक्री गर्नुभएको छ?
वर्षमा मैले कम्तीमा 30 क्विन्टल 40 क्विन्टलसम्म गइरहेको छ।
30-40 क्विन्टल गरिराख्नु भएको छ भनेपछि कति पोल लगाउनु भएको अथवा क्षेत्रफल कतिमा लगाउनु भएको छ?
हजुर, 6 कट्ठा जतिमा।
6 कट्ठामा 30 क्विन्टल भने 40 क्विन्टल भनेको त लगभग 40 क्विन्टल भनेको 4000 केजी भयो।
हजुर, 4। हजुर,
4000 केजी इन्टु अब 500को दरले दिँदा भने लगभग
500को होलसेल रेटमा अलिकता त्यसको डिफ्रेन्ट आउँछ।
भनेपछि लगभग 15-20 लाखको चाहिँ कारोबार गर्नुभएको छ।
15-20 लाख भन्दा पनि 15 भन्दा 10-12 लाख त त्यति आउँछ
12 लाख जति, अब 6 कट्ठा जग्गामा 12 लाख चाहिँ होलसेल रेटमै पनि गर्नुभएको छ।
होलसेल रेटमा।
ल हेर्नुहोस् त, 6 कट्ठा जग्गामा 12 लाख आम्दानी भनेको त धेरै राम्रो आम्दानी हो होइन?
हजुर हजुर,
अब एक किसिमले मासिक 1 लाख रुपियाँको इन्कम भयो।
झन्डै झन्डै आउँछ आउँछ
ल हेर्नुहोस्, अब हामी विभिन्न मुलुकमा गएर 50-60 हजारमा हामी काम गर्छौँ, हाम्रा युवकहरू काम गर्नुहुन्छ भने अब चाहिँ वार्षिक एभरेजमा 1 लाख पर्न गयो 6 कट्ठा जग्गाले होइन?
आउँछ आउँछ आउँछ।
भन्नुहोस् त, घरमै बसेर परिवारसँग बसेर गर्न सकिने भयो। अनि यस्ता जग्गाहरू कति ठाउँमा बाँझा रहेका छन्, ती बाँझा जग्गालाई पनि युटिलाइज गर्न सकिने भयो होइन?
यस, हजुर
त्यसको त्यो युवाहरूलाई, तपाईँ एउटा युवा हुनुहुन्छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँले एउटा 6 कट्ठा जग्गाबाट लगभग 12 लाख रुपियाँ भन्नुको अर्थ मासिक 1 लाख रुपियाँ चाहिँ तपाईँले आफ्नो परिवारसँग बसेर सुखमा र दुःखमा साथ दिएर तपाईँले कमाइरहनु भएको छ भने यो विदेश जाने जति सानो चाहिँ मतलब कमाइ हुने भनौँ न 50-60 हजारमा पनि विदेशमा गएर काम गर्दै गर्नुहुन्छ भने ती युवकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। विदेशभन्दा नेपालमै गरे, कृषि गरे, नेपालमै छ, राम्रो छ। अब क्षेत्र आफूले त्यो चुज गर्नुपर्छ। अब चुज गर्नु पऱ्यो, जस्तै कुन कुन अब जस्तै अब टमाटर हुन्छ, ड्रागन हुन्छ, किवी हुन्छ, एभोकाडो हुन्छ, अब स्ट्रबेरी हुन्छ, तिनी मध्येमा आफूले कुन चुज गर्ने
मेहनत गर्नु पर्यो है। तपाईँ कहिले विदेश जानुभयो कि जानु भएन?
नै गएको
ए जानु भएन त तपाईँको विदेश जाने आकर्षण भन्दा पनि आफ्नै भूमिमा कृषि कर्म गरेर अनि चाहिँ केही उत्पादन गरौँ भन्नेमा लाग्नुभयो।
छैन। हजुर, पहिला म अपरेटर हो, डोजर अपरेटर हो, एक्सकाभेटर अपरेटर हो।
ए डोजर अपरेटर, स्क्याभेटर, ए अँ
म 15-16 वर्ष काम गरेँ मैले।
ए अँ
अनि अहिले चाहिँ म फेरि 4 वर्ष भयो, जुन लकडाउन भयो नि, लकडाउन पछि मैले चाहिँ यो ड्रागन फार्म स्टार्ट गरेको मैले।
अँ ए लकडाउन भएपछि एक्सकाभेटरको काम छोडिदिनु भयो।
हजुर,
अनि अब एक्सकाभेटरमा त भत्ता धेरै हुन्छ, काम कमाइ धेरै हुन्छ भन्ने सुनेको होइन?
त्यो हुन्छ, त्यो कुनै ठाउँमा हुन्छ, कुनै ठाउँमा हुँदैन। फेरि साइडमा काम गर्दाखेरि तपाईँको भत्ता हुन्छ, त्यही ठेकदार मार्फत गर्दाखेरि खासै इन्कम हुँदैन।
ए
उनीहरूले चाहिँ हामीलाई भत्ता उ गरिदिन्छ, तलबै रोकिदिन्छ उनीहरूले, कसैले दिन्छ कसैले दिँदैन।
ए कम हुन्छ तलब। ए भने त्योभन्दा त्यो चाहिँ भन्दा पनि तपाईँलाई यो आफ्नो कृषि कर्म यो ड्रागनबाट लाभ चाहिँ बढी भयो होइन?
हजुर हजुर हजुर, एकदम
अब तपाईँलाई त्योभन्दा यसमा आकर्षण बढ्यो होइन?
एकदम।
अब ल हेर्नुहोस् त, लगभग 6 कट्ठाबाट उहाँ चाहिँ मतलब राम्रोसँग आफ्नो चाहिँ मासिक 1 लाख रुपियाँको कमाइ गरिरहनु भएको छ। अब गऱ्यो भने के हुँदैन, हामी यसमा चाहिँ यो फल असाध्यै फाइबर बढी भएको, स्वस्थ, अनि त्यसपछि बच्चाले पनि वृद्धले पनि जसले पनि खान मिल्ने फल अब यस्तो चाहिँ लगाउनलाई गर्छु। अनि तपाईँले भेराइटीहरू आफ्नो तपाईँले आफूले लगाएका भेराइटीहरूको फल र अहिले यहाँ हेर्नुभयो लगभग सबै फलहरू यहाँले हेर्नुभयो। जस्तै यहाँनिरको यो फलप्रति पनि तपाईँ धेरै आकर्षित हुनुभएको छ।
हजुर
यो अझ पाक्ने क्रममा छ होइन?
हजुर,
लगभग यो कति आधा किलोभन्दा माथि नै हुन्छ, यो 600-700 ग्राम हुन्छ होइन?
माथि छ, माथि छ, 600देखि 700 छ। हजुर,
यो पाक्न अझै टाइम लाग्छ। र के भन्न चाहनुहुन्छ तपाईँका फार्ममा भएको फलहरू र यस फार्मबाट भएका फलहरूमा के फरक पाउनुभयो?
धेरै अन्तर छ, धेरै अन्तर छ।
हजुर
जस्तै हाम्रो भनेको लोकल भेराइटी जस्तै भयो, अब यहाँको भनेको त्यहाँको र यहाँको तपाईँको धेरै डिफ्रेन्स छ।
हजुर हजुर
तपाईँ एकचोटि आएर जुन फर्मवाला गर्न सक्नु बेर्नाहरू मगाउनुहुन्छ नि, उहाँबाट मगाउनुभन्दा एकचोटि फर्म अवलोकन गर्नुहोस् अनि त्यसपछि लिएर जानुहोस्, एकदम राम्रो फल प्रतिक्रिया पाउनुहुन्छ तपाईँ।
हजुर। हो, हामीसँग 90 प्रजातिहरू रहेका छन्। न उसको इन्डोनेसियाबाट, अमेरिकाबाट, थाइल्यान्डबाट, भियतनामबाट लगायतका देशहरूबाट र हामीले विभिन्न किसिमका वेट हुने, ब्रिक्स हुने किसिमका फलहरू छन्। त्यो चाहिँ मैले विस्तारमा भने हरेक कृषकहरूलाई, आउनुभएका कृषकहरूलाई सबै कुराहरू हामीले जानकारी दिने गर्दछौँ। र अब तपाईँ यहाँका आफ्नोमा लगाइरहेका प्रजातिभन्दा यहाँका प्रजातिहरूमा आकर्षित हुनुभएको छ र केही बोटहरू, केही भेराइटीहरू लाने पनि विचार गर्नुभएको अघि व्यक्त गर्नुभएको थियो होइन?
हजुर हजुर
अब हामी चाहिँ भेराइटीहरू चोइस गरेर काट्नेतर्फ लाग्छौँ होइन?
हजुर,
हाँगा चाहिँ काट्नेतर्फ लाग्छौँ। तपाईँले इच्छा गरेका अनुसारका हाँगाहरू काटेर हामी त्यो काट्नपट्टि लाग्नेछौँ। अरू केही भन्न चाहनुहुन्छ कि नेपाली कृषकहरूलाई अथवा टिकटकरहरू? हामी त यो टिकटकबाट जोडिएका छौँ होइन?
टिकटकबाट जोडिएको। हजुर हजुर
मुख्य कुरा हाम्रो फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल पनि छ र फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने टिकटक पनि एकाउन्ट पनि छ। र अहिले हामी चाहिँ टिकटकबाट मित्र भएर जोड्यौँ र पहिलोपटक भेटघाट भयो होइन?
हजुर हजुर हजुर, 3-4 महिना अगाडिबाट नै जोइन थियौँ हामी टिकटकमा।
फोन चाहिँ जोइन थियौँ, तर फेस टु फेस चाहिँ अहिले भयौँ होइन?
अहिले चाहिँ म चाहिँ फेस। हजुर हजुर,
अनि त्यति बुटोलको नजिकै अथवा सिद्ध बाबा, उपल्लो सिद्ध बाबा नजिकै भनौँ,
दोभान दोभान
दोभानबाट नजिकै हुनुहुन्छ। त्यहाँदेखि मोटरसाइकलमा बिहान कति बजे हिँड्नुभयो र यहाँ करिब करिब कति घन्टामा आइपुग्नुभयो?
6 बजे।
पोखरातिर पनि भुलेर आउनु, बजारतिर पनि भुलेर आउनुभयो है।
हजुर हजुर,
र अहिले हाम्रो यहाँ चाहिँ हामी कुरा गर्दैछौँ र उहाँले भन्नुभयो अनुसारका भेराइटीहरू, मन पराउनु भएका भेराइटीहरूको हाँगा हामी काट्नेछौँ र उहाँले लैजाने काम गर्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार।
thank you.